सङ्घीय संसदमा जाने व्यक्तिहरूले विकासका काम गर्ने भन्ने त हुँदैन, प्रोजेक्टमा इन्भल्भ हुने भन्ने कुरा त हुँदैन। त्यो त सरकारको काम हो। सरकार जसले बनाउला त्यसमा अलिकति आफ्नो पुर्याउला ठाउँ, तर उहाँहरूले त कानुन राम्रो बनाइदिने, नीति राम्रो बनाइदिने, त्यसको अनुगमन राम्रो ढङ्गले गर्ने। हिजोका कानुन, कतिपय कानुन अहिले हामी कहाँ कस्तो छ भन्दा जङ्गल अफ कानुन भइसक्यो। कानुन नभने नि असाध्यै धेरै कानुन छन्
जुन कामै नलाग्ने भइसक्यो अहिले।
चाहिए, काम नलाग्ने खालका। मलाई लाग्छ अहिले भएका कानुनहरू मध्ये 200वटा 300वटा कानुन कामै नलाग्ने खालका। अब चाहिने चाहिँ 50-60वटा 100वटा कानुन अझै बनेका छैन। एक दोस्रो कुरा, कानुनहरू धेरै भएको हुनाले एउटा कानुन अर्कोसित बाजिएको छ।
बाजिने
त्यति मात्रै होइन, ऐन संविधानसित ऐन बाजिएका कुराहरू छन्, ऐनसित कार्यविधि चाहिँ नि बनाउँदाखेरि मन्त्रालयले कार्यविधि बनाएको छ, त्यो कार्यविधि लागू गर्छ। लागू गरेपछि त्यो भएन भन्नलाई सर्वोच्च अदालत पुग्नु पर्यो। सर्वोच्च अदालत पुगेर रिट गऱ्यो भने 3 वर्ष बाँकी रहछ। त्यसबाट जनता प्रताडित छन् कि छैनन्, सेवाग्राही प्रताडित छन् कि छैनन्। कतिपय कानुनलाई कोडिफिकेसन गर्नुपर्ने छ। तपाईँलाई कानुन धेरै छरिएका छन्, व्यापार सम्बन्धी कानुन हेऱ्यो 10 ठाउँमा छरिएका छन्, उद्योग सम्बन्धी हेऱ्यो भने 10 ठाउँ हो।
हो, यस्ता यस्ता कानुनहरू सुधारका लागि आफ्नो इनपुट दिन सक्ने मान्छे चाहिँ।
उहाँहरू त्यहाँ त्यो खालको चाहियो।